नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो आकर्षक 3 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा थली चौर नगरपालिका पछाडिपट्टि सिंहगढ गाउँ रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ। पूर्वी उत्तर मोडा पाउन सक्नुहुनेछ भने यो घरको अगाडिको बाटो यहाँहरूले 11-12 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने जम्मा यहाँहरूले 14वटा रुम पाउन सक्नुहुनेछ। मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू सस्तो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको रुमहरू पनि हामी दृश्यमा देखाउनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ साह्रै राम्रो आकर्षक कलरहरू लगाएर बत्ती कलर लाइटहरू फिट गरेर बनेको घर रहेको छ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले सानो एउटा गाडी पार्क गरेर यो साइडमा 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुन्छ भने बाहिरपट्टि हातखुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने मुनिको ग्राउन्ड फ्लोर अलरेडी भाडामा दिइसकेको छ भने एउटा किचन रुम, एउटा लिभिङ रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने आउनुहोस् भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि कर्नस डिजाइनहरू लगाएर बत्तीहरू लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने माथि कर्नस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कलरमा डार्क रातो कलर लगाएको यहाँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुम फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि कर्नस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले एक साइडमा डार्क ब्राउन कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले अरेन्ज कलर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले मुनि प्यान युज गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा राम्रो खालको टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि राम्रै खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो किचन रुम रहेको छ भने यतापट्टि डाइनिङ टेबलहरू राखेको पाउन सक्नुहुन्छ भने भुइँमा राम्रो खालको टाइलहरू युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने माथि वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्नलाई र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले फ्रिज राखेको पाउन सक्नुहुनेछ भने माथि कर्नस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ थलीतिर सस्तो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ भने केही कामहरू हुँदै गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब तपाईँहरूलाई म माथि सेकेन्ड फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। भर्याङमा मुनिदेखि माथिसम्म नै यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुनेछ। यो सेकेन्ड फ्लोर रहेको छ भने यो फ्लोरदेखि माथि चाहिँ घरबेटी आफू बस्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले ब्लू कलर लगाएको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो खालको लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा रातो कलर लगाएको पाउन सक्नुहुनेछ भने अर्को साइडमा यहाँहरूले ब्लू लाइट कलर लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो नै पाउन सक्नुहुनेछ भने यतापट्टि एउटा बेड टेबलहरू राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो खालको लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै नयाँ राम्रो सस्तो घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने आउनुहोस् अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले प्यान फिट गरेको पाउन सक्नुहुन्छ भने धाराको सामानहरू चाहिँ फिट गर्न बाँकी नै रहेको छ भने घरधनीले फिट गरेर दिने बताउनु भएको छ। राम्रो खालको टाइलहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएर यो फ्ल्याट माथि आफू मजाले बस्न सक्नुहुनेछ। किचन रुम चाहिँ माथि रहेको छ भने आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी उत्तर साइडपट्टिको बेडरुम रहेको छ भने यतापट्टि यहाँले ठुलो खालको एउटा बेड राखेको पाउन सक्नुहुनेछ। प्लस दराज राखेर साइड भित्तामा यहाँहरूले एक साइडमा 3D painting, एक साइडमा यहाँहरूले निलो कलर लगाएको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले ठुलो खालको झ्याल राखेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। माथि टप फ्लोरमा यहाँहरूले एउटा ठुलो खालको किचन रुम हल पाउन सक्नुहुनेछ भने दुईटा रुमलाई नै एउटा बनाएको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने हाइटमा सम्म ठाउँमा रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनहारा थली नगरपालिका बिल्डिङ पछाडिपट्टि सिंहडा गाउँमा रहेको छ भने 3 आनामा बनेको 3 तले नयाँ घर रहेको छ भने जम्मा यहाँहरूले 14वटा रुम पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने माथि टप फ्लोरमा चाहिँ यहाँहरूले ट्रस हालेर ठुलो हल किचन रुम बनेको पाउन सक्नुहुनेछ भने फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने खानेपानी बिजुली बत्ती ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल कलेज हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 35 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।